धेरै टाइम लाग्ने रहेछ क्या यहाँ घुम्न पनि, यति धेरै माछा आउँछ कि है। अब भक्तपुर त एकदमै सुन्दर ठाउँ, बबाल मजा आइरहेछ। यो चाहिँ पान्तले मन्दिर, यो माथि चाहिँ कस्तो घाँस पलाइरहेको रहेछ क्या। Hello guys, welcome back to my channel. अनि म पनि सन्चै छु, तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला है। अहिले चाहिँ म चाबेलतिर छु। मेरो साथीको सामान ल्याइदिनु पर्ने थियो क्या यहाँ चाबेलसम्म। अनि त्यो सामान चाहिँ मैले होइन उता बाहिर जान लागेको साथीलाई चाहिँ दिएँ। अनि त्यसपछि म चाहिँ एक्लै छु अहिले। अनि फर्किन लागेको अब म चाहिँ एकछिन चाहिँ सोध्छु सोध्छु चाहिँ होइन, मन लाग्यो भने चाहिँ कतै जान्छु, नभए चाहिँ म फर्किने अवस्थामा छु है। भक्तपुर जान लागेको अनि एक्लै छु क्या अहिले चाहिँ म। फेरि सोच्नु होला को केटी लिएर चाहिँ भक्तपुर जान लाग्यो भनेर होइन। म चाहिँ एक्लै छु कि, प्रायः एक्लै हिँड्छु नि त। फाइनली गाइस है, म चाहिँ यो सिद्ध पोखरी आइपुगेँ भक्तपुरको। भनौँ न मलाई चाहिँ आज के गरौँ के गरौँ के गरौँ भयो क्या। अनि त्यसपछि एक्लै आइदिएको कि साथीको सामान चाहिँ मैले छोडिदिनु पर्ने थियो, त्यो सामान छोडिदिएर चाहिँ म एक्लै आएको। मन्द मन्द घाम लागिरहेछ, हल्का हावा पनि चलिरहेछ चल्न चाहिँ, मजा आइरहेछ आउन चाहिँ एक्लै भए पनि। एक्लै हिँडेर मजा पनि लिनुपर्छ क्या कहिलेकाहीँ। भन्छ बोटको पनि व्यवस्था रहेछ यहाँ चाहिँ, मजा रहेछ जे भए पनि। यो भक्तपुर भनेको चाहिँ अब पहिला पहिला जमानादेखिको पुरातात्विक कुराहरू पनि छ यहाँ चाहिँ। शनिबार भए पनि हो कि के हो, मान्छेहरू चाहिँ टन्न देखिरहेछ है, बबाल भइरहेछ जे भए पनि मजा आइरहेछ भनौँ न घाममा हिँड्नलाई। मान्छेहरू देख्न सक्नुहुन्छ है, सब माछालाई चाहिँ खानेकुरा दिएर चाहिँ बस्नुभएको। एक्लै रमाइलोको मजा लिँदैछु म पनि, रमाइलो भइरहेछ। यो पनि एक्लै छ होइन, सुतिरहेछ मस्त, म जस्तै रहेछ क्या, एक्लै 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 हिँड्नु पऱ्यो नि त। कस्तो मजाले के त्यो कागहरू चाहिँ उडिरहेछ क्या अघिदेखिको, डाँडा काँडा पनि देखिन्छ क्या यहाँबाट चाहिँ। एक राउन्ड हान्न लागिसक्यो होइन, उताबाट चाहिँ घुमेर आएको, यहाँ आइसक्यो म चाहिँ। धेरै टाइम लाग्ने रहेछ क्या यहाँ घुम्न पनि। अनि यहाँ चाहिँ यो प्लास्टिकहरू बिछ्याएको रहेछ, सायद यो पानी छिरेर चाहिँ वालहरू भत्किन्छ भनेर होला। घुम्न चाहिँ टाइम लाग्ने रहेछ चाहिँ भए पनि उहाँदेखिको होइन। कसलाई मनपर्छ होइन, like comment and share subscribe गर्न नभुल्नु होला। सदा चाहिँ म यसै गरी पनि भिडियो लिएर आउँछु तपाईँहरूको लागि। हिजो अस्ति पहिला पहिला जस्तो माया गर्नुभएको थियो नि, त्यस्तै माया गरिदिनु होला। गाइज है, अब माछालाई चाहिँ यो केही खानेकुराहरू दिन्छु। यहाँ आइसकेपछि यस्तो खानेकुराहरू दिनुपर्छ अरे कि, त्यही भएर चाहिँ मैले पनि लिइरहेको छु। यतातिर टन्नै रहेछ माछा होइन, म खानिदिन्छु है त, हेर्दै गर्नु होला। यति धेरै माछा आउँछ कि है। अब हेर्नु है त, म हालिदिन्छु है त। मैले हालिदिएको त खाँदै खाँदैन यार, अघि त्यतातिर कति खाइरहेको थियो, सबजनाले धेरै हाल्दैन कि खाएन त दिन्छु म। गाइज है, माछालाई खानेकुरा हालिदिएको होइन, माछा अगाइसकेछ क्या आज त, माछा भागेछ सब। म चाहिँ अहिले सिद्ध पोखरीमा छु। अनि माछाले चाहिँ खानेकुरा हालिदिएको, खासै नखाँदो रहेछ आजभोलि त। पहिला पहिला चाहिँ अलिकति देख्ने बित्तिकै खान्थ्यो, अब मान्छे कम भएर हो कि धेरैले हालिदिँदैन थियो नि त। अनि आजभोलि चाहिँ अब मान्छेहरू टन्नै आउँछ है, अनि सबैले हालिदिरहेको हुन्छ क्या, त्यही भएर चाहिँ खाँदो रहेन रहेछ। मैले यतातिर होइन उहाँदेखिको उहाँसम्म हालिदिएको, तर खाएकै छैन क्या। अब यति बाँकी छ, यसलाई पनि म एक ठाउँमा लगेर हालिदिन्छु होइन। सिद्ध पोखरी त सँगसँगै घुमिहालियो होइन, अब सँगसँगै अरू ठाउँहरू पनि घुम्नुपर्छ। तपाईँहरूसँग चाहिँ म रमाइलो रमाइलो ठाउँहरू चाहिँ घुम्दै गर्नेछु, तपाईँहरू पनि साथमै रहनु होला। यो भिडियो चाहिँ स्किप नगरिकन हेर्नु होला, सँगसँगै घुम्नुपर्छ है त। अझै योभन्दा दामी दामी ठाउँहरू छ, त्यो पनि तपाईँहरूले चाहिँ म सबै देखाउनेछु कि, तर तपाईँहरूले चाहिँ सँगसँगै हेर्नु पऱ्यो है त। यो चाहिँ भक्तपुरको दुध पार्टी भन्छ यसलाई चाहिँ, मलाई पनि थाहा थिएन, आज थाहा भयो, तपाईँलाई पनि थाहा भयो होला। भक्तपुर भन्ने बित्तिकै तपाईँहरूलाई चाहिँ के को याद आउँछ? मलाई चाहिँ त्यो प्राकृतिक संरचनाहरू, त्योभन्दा मिठो जुजुधौ, अनि भक्तपुरको विभिन्न यो के भन्छ पर्यटक स्थलहरू, भक्तपुरको यो पोखरीहरू एकदमै याद आउँछ क्या मलाई चाहिँ। यो ठाउँ भक्तपुर भन्ने बित्तिकै चाहिँ यी कुराहरूको याद आउँछ मलाई चाहिँ। तपाईँहरूलाई चाहिँ के आउँछ कमेन्ट गर्नु होला है त। यो चाहिँ गहना पोखरी, तपाईँहरूलाई पनि थाहै होला। यहाँ चाहिँ केही समय अगाडि भन्दा अगाडि चाहिँ यहाँ फोहोर थियो एकदमै, अहिले चाहिँ सफा गरेर यसरी चाहिँ पर्यटकलाई आकर्षण गर्नको लागि चाहिँ यो साइक्लिङ, यो पानीबाट चल्ने होइन, अनेक कुराहरूको चाहिँ व्यवस्था छ। यही नै हो विकासको क्षणहरू। मजा आइरहेछ चाहिँ भए पनि है। प्रकृतिले त हामीलाई त्यसै दिएको छँदैछ, मानव निर्मित पनि मानवले बनाएको पनि भौतिक संरचनाहरू चाहिँ एकदमै छ नेपालमा, र विभिन्न पर्यटकीय स्थलहरू चाहिँ यसरी निर्माण गरिएको छ। एकदमै मजा आउँछ यो हेर्दाखेरि, हामी नेपाली हुनुमा पनि गर्व लाग्छ। तपाईँहरूलाई कस्तो लाग्छ? मन पऱ्यो एक लाइक एक सब्सक्राइब गरिदिनु होला मेरो लागि है त। यसम्म त तपाईँ हामी गहना पोखरी, सिद्ध पोखरी घुम्यौँ। अब पालो रहेको छ हाम्रो पान्तले मन्दिर।
त्यसपछि दरबार स्क्वायर घुम्ने, सँगसँगै रहनु होला, सँगसँगै घुम्नुपर्छ है त। भक्तपुर आइसकेपछि किन एक ठाउँ मात्र घुम्ने, सबै ठाउँमा घुम्दिउँ न, फेरि फेरि आइराख्ने टाइम हुँदैन। एक्लै हिँड्नु मजै छुट्टै छ, हरेक मनमा दुःख पीडा जे भए पनि एक्लै हिँड्नुको मजै छुट्टै रहेछ क्या। आज फर्स्ट टाइम अनुभव गर्दैछु कि। यस्तै यस्तै भिडियोको लागि like, comment and share, subscribe गर्न नभुल्नु होला। भक्तपुर त एकदमै सुन्दर ठाउँ, कलाले भरिएको ठाउँ, मनमोहित बनाउँछ यो कुराहरूले पनि। सानो बाटो, त्यसमा पनि अब ट्याक्सीहरू बाइकहरू एकैचोटि छिराइदिन्छ, त्यसमा जाम भइराख्ने। म यहाँबाट चाहिँ दरबार क्षेत्रतिर चाहिँ प्रवेश गर्छु। साँच्चीकै आनन्द आइरहेछ क्या, हावा चलिरहेछ सर, कति रमाइलो छ ठाउँहरू, मजा छैन त? मजा छ नि, आफ्नै देश स्वर्ग छ नि होइन। पहिला पहिला पनि आइरहेको थियो बेला बेलामा चाहिँ, यो बिचको टाइममा चाहिँ म त्यति आएको थिइनँ, अलिकति व्यस्त भएर पनि हो। साथीहरू देख्न सक्नुहुन्छ कति रमाइलो ठाउँ छ त होइन। आज सँगसँगै घुम्नुपर्छ तपाईँ हामी। मान्छे कति धेरै हुनुहुन्छ यो ठाउँमा घुम्न आउनेहरू, मुड फ्रेस गर्नको लागि पनि आउनुहुन्छ। बबाल मजा आइरहेछ जे भए पनि। यो भत्क्यो भने पनि बनाउनको लागि असम्भव असम्भव जस्तै छ। सानो सानो बाटो तैपनि मजा छ। क्याफे हारती भन्ने ठाउँ, मैले त यो मन्दिर भन्ने ठानेको। साथीहरू कस्तो लागिरहेछ तपाईँलाई? मलाई चाहिँ एकदमै मजा आइरहेछ। लाग्छ तपाईँहरूले पनि यो भिडियो हेरेर मजा लिइरहनु भएको छ। मैले सकेसम्म मजा दिने प्रयास गरिरहेको छु। यो चाहिँ पान्तले मन्दिर। यो माथि चाहिँ कस्तो घाँस बढाइरहेको रहेछ क्या। सर हेरौँ है त यो ठाउँहरू। नेपाल हो नि त, नेपालीले पायो भने गर्छ भन्छ नि। हुन्छ अर्को हिमालयन जाभा कफी रे, कति राम्रो ठाउँहरू छ त। मन्दिर देखाएर चाहिँ तपाईँहरूले कहिले पनि पुगेन क्या मलाई चाहिँ होइन, देखाइरहनु मन लागिरहेछ, देखाइरहनु मन लागिरहेछ। अब चाहिँ म लगभग फर्किनु पर्ने हुन्छ, एकछिन चाहिँ त्यहाँ माथि गएर चाहिँ एकछिन बस्छु। तपाईँहरूलाई चाहिँ आजको यो भिडियो कस्तो लाग्छ? मन परे एक लाइक एक सब्सक्राइब गर्न नभुल्नु होला। यो भिडियो सँगसँगै हामी घुम्ने नै छौँ, रमाउने नै छौँ। सबैजनाले हेर्दै गर्नुहोला, सबै चाहिँ माया गरिदिनु होला। Bye bye guys, take care. सबैजनाले आफ्नो ख्याल गर्नुहोला। बर्खा टाइम छ, बाढी पहिरो जे पनि हुनसक्छ। सबैजना स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, सुरक्षित रहनुहोस्। बाई है त।